नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। सिक्किम राज्यमा भोलि हुन गइरहेको नवनिर्वाचित विधायक साथै मन्त्रीहरूको शपथ ग्रहण समारोहको भव्य तयारी। कमला फल्स घुम्न आउने खोलामा डुबेर बेपत्ता बनेका एकजना पर्यटक युवकको भेटायो शव। जातीय भेदभाव विरुद्ध अखिल भारतीय नेपाली अनुसूचित जातिद्वारा युट्युबर रजत तामाङलाई प्रशासनद्वारा शीघ्र पक्राउको मागमा दार्जिलिङ रेलवे स्टेसनदेखि चौरास्तासम्म गरियो rally.
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार पूर्ण विस्तारमा। सिक्किम राज्यमा भोलि हुन गइरहेको नवनिर्वाचित विधायक साथै मन्त्रीको शपथ ग्रहण समारोहको भव्य तयारी भइरहेको छ। भोलि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका अध्यक्ष प्रेमसिंह तामाङ गोलेले पुनः दोस्रो पटक मुख्यमन्त्रीको रूपमा शपथ ग्रहण गर्नेछन्। 11औं सिक्किम विधानसभा चुनावमा विजय हासिल गरेका विधायक साथै मन्त्रीहरूको भोलि राजधानी गान्तोकको पाल्जोर खेल मैदानमा शपथ ग्रहण हुन गइरहेको छ। उक्त शपथ ग्रहण समारोहमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका 31 जना विधायकहरूले शपथ ग्रहण गर्नेछन्। शपथ ग्रहण समारोह भोलि दिउँसो 4 बजेबाट सुरु हुनेछ। सम्पन्न हुन गइरहेको शपथ ग्रहण समारोहमा आम जनताले पनि उपस्थित भई शपथ ग्रहण समारोहलाई अवलोकन गर्न सक्ने व्यवस्था मिलाइएको छ। भोलिको शपथ ग्रहण समारोहमा राष्ट्रिय स्तरका नेताहरू, यदि सम्भव भए देशको प्रधानमन्त्री नरेन्द्र मोदी पनि आउने प्रबल सम्भावना रहेको सूत्रले जानकारी दिएको छ। त्यसैगरी आयोजित शपथ ग्रहण समारोहलाई अवलोकन गर्नको निम्ति सिक्किमको छिमेकी राज्यका प्रतिनिधिहरू पनि आउने भएका छन्।
सबैलाई थाहा भएकै कुरा हो, यहाँ भोलि सिक्किममा एउटा ऐतिहासिक कार्यक्रम हुन गइरहेको छ। हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले यसपालिको जुन मेन्डेट पाएको छ, यसमा हाम्रा सम्माननीय मुख्यमन्त्री महोदय, पार्टी अध्यक्ष महोदय श्रीमान पीएस गोले सरको भोलि शपथ ग्रहण समारोह भव्यता रूपमा पालन हुन गइरहेको छ गान्तोकको पाल्जोर स्टेडियममा। र यस कार्यक्रमलाई सिक्किम सरकारको होम डिपार्टमेन्टले गरिरहेको छ, अरू अरू डिपार्टमेन्टसँग कोअर्डिनेसन गरेर। तर त्यसमा हामी पार्टीको तर्फबाट पनि हामीले उहाँहरूलाई कोअर्डिनेट गर्नुको लागि, हेल्प गर्नुको लागि यो एउटा हामीले पनि एउटा यहाँनिर समीक्षा बैठक गरेको छौँ। र हामीले पनि भोलिन्टियर्सहरू खटाएर भोलि जुन जनमानिसहरूको यहाँ आउनुहुनेछ, उहाँहरूलाई कुन ठाउँमा राख्नुपर्ने, कसरी उहाँहरूलाई लगेर राख्नुपर्ने, उहाँहरूलाई डेजिग्नेटेड जग्गा कहाँ कहाँ छुट्याएको छ, हामीले उहाँहरूसँग सम्पर्क, चिफ सेक्रेटरी महोदयसँग हामीले सम्पर्क गरेर हामीले जग्गाहरू यो यो भनेर उहाँहरूले डेजिग्नेट गरिदिनु भएको छ। त्यसले गर्दाखेरि त्यो सबै कुरा अहिले हामीले रेकी गरेर यसको लागि हामीले आज प्रिपरेसन गरेको छौँ।
Good afternoon. First of all, जुन चाहिँ भोलि यहाँ स्वेरिङ इन सेरेमनी छ अनरेबल चिफ मिनिस्टर सरको यता पाल्जोर स्टेडियममा, यो लिएर ट्राफिक म्यानेजमेन्ट लिएर some basic and important points. So first of all, public जो जो यहाँ प्रोग्राममा आउनुहुनेछ, अन्त जो जो यहाँ गान्तोक टाउनमा बस्नुहुनेछ, उहाँहरूको लागि फर्स्ट इम्पोर्टेन्ट पोइन्ट is, भोलि 10 तारिक, 12 बजीदेखि लगेर 7 बजी रातिको, 12 बजीदेखि लगेर रातिको 7 बजी तपाईँको माथि ट्राफिक पोइन्ट हस्पिटल डाँडादेखि लगेर डिएसी पोइन्ट पर सिच्चेमा, जुन चाहिँ हाम्रो डिसी अफिस भन्छ, त्यहाँसम्म चाहिँ ट्राफिकको movement is prohibited or I would say banned. So I would like to repeat again, जुन चाहिँ माथि हस्पिटल डाँडा छ, हस्पिटल डाँडादेखि लगेर डिएसी पोइन्टसम्म चाहिँ तपाईँको ट्राफिकको मुभमेन्ट, भेहिकलको movement is prohibited from 12 o'clock till 7 o'clock है। अब त्यहाँदेखि अब जो जो यहाँ प्रोग्राममा आउनुहुनेछ, उहाँहरूको लागि चाहिँ ड्रप अफ पोइन्ट राखेको छ हामीले।
गत केही दिनअघि सिलगढीका आठजना युवाहरूको टोली सेवक हिल फरेस्ट क्षेत्र अन्तर्गत कमला फल्स अर्थात् बोक्सी दहमा घुम्न आएका थिए, जहाँ पौडी खेल्ने क्रममा एकजना 22 वर्षीय युवक सिलगढी एनजेपी निवासी सिराज साहनी खोलामा डुबेर लापता बनेका थिए, जसको शव हिजो त्यही दहमाथि तैरिरहेको अवस्थामा भेटाइएको छ।
मेरो नाम रोशन राई हो। हजुर। मेरो दाजु, मेरो गाउँको दाजु हो। उसको छोरा हो, उसको ठुलो छोरा हो।
हजुर।
उमेर उसको 22 साल, उसको नाम साइरस।
हजुर।
साहनी हो। उहाँहरू आठजना केटाहरू भनेको थियो, पिकनिक गर्छु भनेर, किन आठजना 10 जना थियो। उनीहरूले झुटा झुटा बयान दियो। पहिला भन्यो खोलामा उत्रेन, किन फोटोमा छ खोलामा उत्रेको सब उनीहरू। उसको बाद मिसिङ हुनेको बाद आज 3 दिन बाद हामीले डेड बडी पाए। डेड बडी आज हामीले हेर्दाखेरि डेड बडी प्रायः खोलामा बगेको डेड बडी निचे हुन्छ, डाउन परिस्थितिमा हुन्छ, उसको बडी अपमा छ। अनि हामीले अहिले हेर्दाखेरि उसको नाक अहिले पनि हल्का हल्का ब्लिडिङ हुँदैछ।
त हामी यसलाई एउटा एक्सिडेन्ट मान्दिनँ, हामी यसलाई एउटा मर्डर मान्छु। हामी यसको हामीलाई कानुनी सहयोग चाहिन्छ। अगर यसको कानुनी सहयोग हामीलाई दिएन भने हामी यसको विषयमा हामी ठुलो आन्दोलन गर्नु जान्छु। अरू यो पनि म भन्नु चाहन्छु फरेस्ट डिपार्टमेन्टलाई, यो रेस्ट्रिक्टेड एरियामा केटाहरू यसरी कसरी पस्छ?
मैं बोलना चाहता हूँ कि परसों एनडीआरएफ टीम दो जन मिलके 1.5 घंटा खोजा, रास्ता माना नहीं मिला। कल 3 घंटा छः एनडीआरएफ टीम मिलके खोजा है। खोज के इन लोग के फैमिली को बोला, आप कोई पत्थर फेंको, मैं वही पत्थर आपको निकाल के दे दे रहा हूँ, इतना दिख रहा है, मेरे को पूरा भरोसा है यहाँ पे लाश नहीं है। आज यहाँ पे ये बॉडी कैसे आया? मेरा मानना है कि आया भी है तो बॉडी 2.5 दिन से अगर वो डूबा है तो इतना कम बॉडी कैसे फूल सकता है? नाक से ब्लीडिङ भी हो रहा है, अभी भी छोड़ रहा है, आप भी देखिए, अभी भी बीच में नाक से ब्लड छोड़े जा रहा है। तो ये तो मेरे को लग नहीं रहा है कि वो डूब के मरा है। 6 फीट का लड़का है, पानी भी गहरा नहीं है, आपको दिख रहा है पूरा एकदम समतल तक दिख रहा है नीचे क्या क्या है। एनडीआरएफ टीम का तो छः बंदा मिलके एक्सपीरियंस इतना है, ये ऐसा नहीं कि नदी में बह गया, वो लोग पूरा नदी खोजा, उन लोग को एग्जैक्ट लोकेशन बता दिया गया कि इतना छोटा जगह पे वो डूबा है। तो इतना छोटा जगह पे छः जन मिलकर अगर खोज नहीं पाया तो किस पे भरोसा करूँ? वो लोग कल या तो एनडीआरएफ टीम झूठ बोला है कि मेरे को पूरा भरोसा है मेरे तरफ से कि नहीं है।
जातीय भेदभाव विरुद्ध अखिल भारतीय नेपाली अनुसूचित जातिद्वारा युट्युबर रजत तामाङलाई प्रशासनद्वारा शीघ्र पक्राउको मागमा दार्जिलिङ रेलवे स्टेसनदेखि चौरस्तासम्म व्यापक र्याली गरिएको छ। उक्त र्यालीमा अखिल भारतीय नेपाली अनुसूचित जातिको शाखा प्रशाखा कालेबुङ, मिरिक, पोख्रेबुङ, रङ्गली रङ्गलियट, तकदाह, खरसाङ आदि क्षेत्रबाट मानिसहरूको व्यापक उपस्थिति रहेको थियो। दार्जिलिङ रेलवे स्टेसनबाट सुरु भएको र्याली चौरस्ता पुगी सभामा परिणत हुने बताइएको छ। जसले यस भेदभावको कुरालाई सुरु गर्छ, अनुसूचित जातिमाथि अन्याय गर्छ, अनुसूचित जातिले कदाचित माफी नगर्ने बताउँदै युट्युबर रजत तामाङलाई पक्राउ गर्न पुलिस प्रशासनले पनि ढिलाइ गरिरहेको साथै प्रशासनले अब उसो झट्टभन्दा झट्ट रजत तामाङलाई पक्राउ गरी अदालतमा पेश गर्नुपर्ने अखिल भारतीय अनुसूचित जातिको माग रहेको छ।
यो आज हाम्रो र्यालीको थिम हो। यहाँ हेर्नुहोस्, र्याली अगेन्स्ट कास्ट डिस्क्रिमिनेसन। यो र्याली हो हाम्रो भेदभावको विरोध र्याली। र यो र्याली चाहिँ कसरी आज हामी युनाइट भएको, All India Nepali Scheduled Caste कसरी युनाइट भएको भन्दाखेरि चाहिँ अस्ति 21 तारिकको प्रेसलाई पनि एकदमै वृत्तान्त याद छ कि रजत तामाङले हामीलाई होच्याउने कोसिस गरेको छ रजत तामाङले। र त्यो होच्याउने आज म प्रेसमा भन्दिनँ, सबलाई थाहा छ। र आज हाम्रो All India Nepali Scheduled Caste एसोसिएसनको शाखा शाखा प्रशाखाबाट सबै कालिम्पोङ, मिरिक, पोख्रेबुङ, रङ्गली रङ्गलियट, तकदाह, खरसाङ, तपाईँको सब जग्गाबाट, टी स्टेट, सबै चिया बगानतिरबाट अझै पनि तपाईँको ट्राफिकले गर्दा रोकिरहेको छ। र आज हामीले व्यापक र्याली निकालेर माथि यो एउटा पथसभा भन्छ र चौरस्तामा एउटा हाम्रो सभा छ, एउटा विरोध सभा छ। र यो जुन यो भेदभावको प्रथा छ, भेदभावको प्रथा जसले सुरु गर्छ र हामी अनुसूचीमाथि एक छ, जसले हामीलाई भेदभाव गर्छ त्यसलाई हामी छोड्दैन, त्यसलाई हामी कोर्टमा पनि लान्छ, फिजिकली पनि त्यसलाई हामी च्यालेन्ज गर्छ। र अनुसूचित जातिलाई हेला गर्नु ट्राई गर्नु हुँदैन। हाम्रो चेलीबेटीलाई त्यो रजत भन्छु म, उसको जात पनि लिँदिनँ, त्यसले हामीलाई च्यालेन्ज गरेको छ। र पुलिसले पनि अलिकति प्रशासनले पनि साथ दिँदैछ र प्रशासनले पनि त्यसलाई अस्ति इलेक्सनको बहानामा ढिलो भयो भन्दै लु त्यो माने, तर प्रशासनले पनि त्यसलाई एसटी एससी एक्ट लागेको छ सेक्सन 3, प्रशासनले पनि त्यसलाई त्यो रजतलाई पक्रिनेमा ढिलाइ गर्दैछ। र हामी चाँडै आह्वान गर्दैछ कि अब प्रशासन फ्री भयो, स्वेरिङ इन सेरेमनीहरू पनि अब तुरिसक्यो, लगभग तुरिसक्यो।
आज विनय तामाङले एक प्रेस विज्ञप्ति जारी गर्दै दार्जिलिङ पहाड अनि दार्जिलिङ संसदीय क्षेत्रलाई पुरस्कार स्वरूप भारतीय जनता पार्टीले राजु विष्टलाई मन्त्री पद साथै क्षेत्रको स्थायी संवैधानिक अनि राजनैतिक समाधानलाई महत्त्व दिन पर्नेछ भनी बताएका छन्। 2019को मोदी सरकार मन्त्रीमण्डलमा बङ्गालबाट मन्त्रीहरू थिए। अति अफसोसको कुरो 2024मा कुनै सांसदलाई मन्त्रीमण्डलमा देखिएन, जबकि आज साँझ नयाँ सरकारको शपथ ग्रहण हुन गइरहेको छ। तेस्रो पटक मोदी सरकारमा जुन औसतन अनुपातमा अनि प्रत्येक क्षेत्र अनि वर्गलाई लिएर मन्त्रीमण्डल गठन गर्दैछन्, सो फर्मुलालाई हेरौँ भने बङ्गाललाई 3 मन्त्री पद त दिन नै पर्ने हो भनी बताए। 2026को बङ्गाल विधानसभा चुनावलाई मध्यनजर राखेर पनि मोदी सरकारले बङ्गालबाट पनि कम्तीमा 3 वा 4 सांसदहरूलाई मन्त्रीमण्डलमा सामेल गराउनु पर्ने तामाङले विज्ञप्तिमा उल्लेख गरेका छन्।
खरसाङ महकुमा अन्तर्गत तीनधारे महानदी समष्टिको घयाबारीमा रहेको भूतपूर्व सैनिकहरूको सङ्गठन कारगिल एनजिओको आयोजनामा मेधावी विद्यार्थीहरूलाई सम्बर्धना जनाइएको छ। कारगिल एनजिओको आयोजनामा विभिन्न बोर्ड परीक्षाहरूमा उच्च अङ्क ल्याएर उत्तीर्ण भएका घयाबारी क्षेत्रको मेधावी विद्यार्थीहरूलाई सम्बर्धना जनाउन एक कार्यक्रम आयोजना गरिएको छ। उक्त कार्यक्रम कारगिल एनजिओका सभापति सुवाङ सुब्बाको अध्यक्षता र जयराज थापाको सञ्चालनमा सम्पन्न भएको थियो। कार्यक्रममा अतिथिको रूपमा निलम प्रधान उपस्थित रहेका थिए। कार्यक्रममा सकिला राई, कारगिल एनजिओको उपाध्यक्ष हेमराज गुरुङ, सचिव गणेश तामाङले वक्तव्य राखेका थिए। यसै कार्यक्रममा घयाबारी क्षेत्रका मेधावी 7 जना विद्यार्थीलाई खदा अर्पण सहित स्मृति चिन्ह र प्रमाणपत्र प्रदान गरेर सम्बर्धना जनाइएको छ। उक्त सम्बर्धना कार्यक्रम विषयमा पत्रकारहरूसित कुराकानी गर्दै कारगिल एनजिओको सचिव गणेश तामाङ र मुख्य सल्लाहकार रमेश प्रधानले विस्तृत रूपमा जानकारी गराएका छन्। उत्तर बङ्गालमा नदीहरूबाट बालुवा ढुङ्गाको अवैध उत्खनन भइरहेको छ। यो काम बालुवा माफियाले ठूलो मात्रामा गरिरहेको छ। सबै खोलाबाट अवैध रूपमा बालुवा ढुङ्गा उत्खनन भइरहेको छ। यसै सिलसिलामा सिलगढी महकुमा परिषद अन्तर्गत जलसानी जामतला क्षेत्रको हात्तीराम गाउँमा मारी नदीबाट अवैध रूपमा बालुवा उत्खनन भइरहेको छ। यसै क्रममा एक व्यक्तिले यसको विरोध गरेपछि बालुवा माफियाले ती व्यक्तिलाई नराम्ररी कुटपिट गरेपछि उक्त व्यक्ति गम्भीर घाइते भएका थिए। पछि स्थानीयले उनलाई अस्पताल पुर्याएका थिए। हाल उनको उत्तर बङ्गाल मेडिकल कलेज तथा अस्पतालमा उपचार चलिरहेको छ।
বালি তোলার জন্য।
কোথায় বালি তুলছে?
আমার বাড়ির পাশে।
কোথায়, কোন নদীতে?
হাতিরামে।
কোন নদীতে?
আমার বাড়ি জমি।
কোন নদীতে বালি?
নদীতে না, বাড়ির পাশে হাতিরামে।
আপনি মানা করতে গেছিলেন, আপনার উপরে হামলা করছে?
হ্যাঁ।
আপনার নাম?
গৌতম সিং।
সরাচ্ছি, মজনু সর, ওই তুমি সর, দুজনকে সরাচ্ছি।
তারপরে কি হয়েছিল?
ও মাথা ফাটছে, আমার সেলাই মধ্যে লাগছে। ওই যে ফরমুদ্দিন এরকম করে যে বেলচা মাছ।
বেলচা কে মারছিল?
ফরমুদ্দিন।
আর ইসেরা কি বলছে, নেতারা কি বলছে?
হ্যাঁ,
ওরা কি বলছিল বাকি লোকরা?
কেউ ছিল না, আমি ছিলাম, ও ছিল, মজনু আর ফরমুদ্দিন। আমি মজনু শুন না, আগে শুন, কথাটা শুন, এরকম হয়েছে। ফট করে কি করলো, বেলচা দিয়ে। তখন ও বলতে চাই বোকাচোদা, তোকে আমি অনেক দিন থেকে করতেছি, টার্গেট করতেছি। আমি ওই জন্য আগে কথা শুন, ভালো মতন কথা শুন। ফট করে বেলচা চড়াই দিলাম। আমি কত মানা করলাম তখনও। আমি আর মজনুকে বলতেছি, মজনু তুই সর।
তারপর? তারপর?
ওই করে
হুম।
ওই জন্য মাথা ফাটে গেছে, আমার সেলাই মধ্যে লাগছে।
আপনাকে কে মারছে?
ওই যে ফরমুদ্দিন, মজনু এরকম করে ধাক্কা মারলো, ফরমুদ্দিন ফট করে বেলচা দিয়ে মারলো, এই যে এখানটা।
আনোয়ার সিংহ ওখানে মাটি ফেলবে ওর বাড়ি ভিটাতে। তো আমি দেখতে গেছিলাম, আমি আর ও স্কুটিতে করেছিলাম, স্কুটিটা ভাঙা ছিল। পিছন দিক থেকে আসে, হ্যাঁ, ছোড়া দিয়ে মারে। ছোড়া ছিল, ওরা পুরো ড্রিঙ্ক করে আছে, এখনও দেখতে পারো ওরা পুরো ড্রিঙ্কে আছে। হ্যাঁ, ও ছিল ওই রতন সিংহ, সরি, রতন সিংহ না ওর নাম কি?
গৌতম।
গৌতম সিংহ, আর একটা হচ্ছে দীপক সিংহ, ঠিক আছে।
দীপক।
ও ছোড়া দিয়ে মারে আর প্রথমে পিছনে অ্যাটাক করে, তারপরে ওকে ফেলে দেয়। আমরা জানি না এসব কিছু কিন্তু। হ্যাঁ, পিছন দিক দিয়ে মারে, ওর বাড়ির একদম সামনে।
चुङथुङ मेरिबुङ तामसाङ समष्टिभित्र पर्ने 22वटा बुथमध्ये 19वटा बुथ भाजपा गठबन्धन दलले विजय हासिल गरेपछि आज भाजपा गोजामुमो, गोरामुमो अनि क्रामकपाका प्रतिनिधि लगायत कार्यकर्ताहरूले एक सभा आयोजना गरी समष्टिको सम्पूर्ण सदस्यहरूलाई धन्यवाद ज्ञापन गरेका छन्। साथमा आउँदो दिनहरूमा पनि यसरी नै एक भई अघि बढ्ने सङ्कल्पसितै अबको पालो केन्द्र सरकारले गोर्खाहरूको निम्ति केही गर्छ भन्ने आशा साँचेको गोजामुमो केन्द्र सदस्य सुजिन राईले जनाएको छ। उनले आउँदो दिन संयुक्त रूपले विजय दिवस पालना गर्ने पनि बताएका छन्।
नमस्कार, म सुजेन राई, चुङथुङ मारेबुङ तामसाङ समष्टि कोअर्डिनेटर अनि गोजामुमो सेन्ट्रल कमिटी मेम्बर। विशेष गरेर धन्यवाद दिन चाहन्छौँ 18औँ लोकसभा चुनावमा चुङथुङ मारेबुङ तामसाङ समष्टिबाट हामीले 3000 जस्तो भोटले हामीले आज जितेका छौँ। अनि जतिजनाले भोट दिए आज राजु विष्टलाई गोर्खाल्यान्डको निम्ति, उनीहरू सबैलाई धन्यवाद दिन चाहन्छौँ। अनि जसले मुद्दै छैन भन्ने जुन क्यान्डिडेट थियो गोपाल लामा।
नमस्कार, जय गोर्खा। म प्रमोद राई, भाजपा तर्फबाट र मेरो साथमा यहाँ जिएनएलएफबाट जेके दाजु हुनुहुन्छ।
समष्टि प्रेसिडेन्ट। त्यसरी नै यहाँ सुजिन दाजु हुनुहुन्छ, गोजामुमोको तर्फबाट सेन्ट्रल कमिटी, यहाँ सिपिआरएमबाट हुनुहुन्छ उहाँ। र विशेष रूपले जब यो 18औँ लोकसभाको माहौल तातिँदै गर्दाखेरि क्यान्डिडेटको निम्ति जब टिएमसीबाट चाहिँ टिकट पाएर गोपाल लामा सरले चाहिँ बागडोग्रामा आएपछि पत्रकारहरूले सोधेपछि तपाईँको के छ मुद्दा भन्दाखेरि हाम्रो मुद्दा केही पनि छैन, मेरो मुद्दा केही पनि छैन भनेपछि त्यसले चुर चुर भएका हाम्रा पहाडका हाम्रा भोटर्सहरूले आज राजु बिष्टलाई धेरै मतले जिताएका छन् है। र हाम्रो समष्टिमा पनि लगभग हामीले 2500देखि माथि भोटले चाहिँ हामी विजय हासिल गरेका छौँ। 22वटा बुथ मध्येमा हामीले 19वटा बुथमै शानदार जित गरेका छौँ। र यहाँका यस क्षेत्रका यस
सम्पूर्ण यो च्यानल हेरेर बस्ने दाजुभाइ, दिदीबहिनी, आमा बाबा सबैलाई गोर्खे अभिनन्दन टक्राउँदै विशेष गत 18औँ लोकसभा चुनावमा यस समष्टि चुङथुङ मारेबुङ समष्टिबाट जुन पाराले भोट दिएर तपाईहरूले विपुल मतले जिताउनु भयो, यसमा सम्पूर्ण चुङथुङ मारेबुङ तामसाङ समष्टिका दाजुभाइ, दिदीबहिनी, आमा बाबाहरूलाई सर्वप्रथम हामी बधाई दिन चाहन्छौँ। र विशेष यस लोकसभा 18औँ लोकसभामा प्रार्थी हाम्रा राजु बिष्टज्यूलाई पनि हामी बधाई दिन चाहन्छौँ। र त्यो सँगसँगै हामी यो पनि भन्न चाहन्छौँ, जिएनएलएफ पार्टीको।
नमस्कार, मेरो नाम सङ्गम राई, म क्रामाक्पा पार्टीबाट है। जसरी हामीले अहिले गठबन्धन मिलेर होइन श्री राजु बिष्टलाई भोट जिताएको छौँ, त्यसरी नै आउँदो हाम्रो 2026मा पनि यसरी नै गठबन्धन मिलेर अझै ज्यादा भोटले है जिताएर जानु परोस् होइन। त्यसरी सबैजना हाम्रो भोट लगाइदिनु भएको हुनेहरूलाई पनि सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
के तपाईँ जिएनएम अथवा बीएससी नर्सिङ गर्ने सोच्नुहुँदैछ? त्यसो भए चम्पासरी सिसाबारी स्थित अदान इन्स्टिट्युट अफ नर्सिङ एन्ड साइन्समा आउनुहोस्, जहाँ तपाईँले 3 वर्षमा जिएनएम र 4 वर्षमा 100% प्लेसमेन्टको साथमा बीएससी नर्सिङ गर्न सक्नुहुनेछ। डब्लुबिएनसी र डब्लुबियुएचएसद्वारा मान्यता प्राप्त अदान इन्स्टिट्युटले उत्कृष्ट सुविधा र स्रोतहरू प्रदान गर्दैछ, जस्तै bank loan, easy installment, scholarship इत्यादि। टाढाबाट आउनुहुँदैछ भने पनि चिन्ता नलिनुहोस्, यहाँ तपाईँले हस्टेल फेसिलिटिज पनि पाउन सक्नुहुनेछ। एडमिसनको निमित्त सम्पर्क गर्नुहोस् 8016235596।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा। केवल 6 रुपियाँमा 1 करोड। 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
सिलीगुड़ी के फूलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिंग टीम द्वारा समर्थित, हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ हम अपने रोगियों के स्वास्थ्य को बढ़ावा देने के उद्देश्य से व्यापक चिकित्सा सेवाएं प्रदान करते हैं। महाराजा अग्रसेन हॉस्पिटल, फूलबारी, सिलीगुड़ी।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.
Can you believe this?
के तपाईलाई थाहा छ? सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट, साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।
आधुनिक सुविधाहरूले भरिपूर्ण अत्याधुनिक डिजाइन र बजेटमा पाउनुहोस् फ्ल्याटहरू। द्वारिका प्राइम, भेगास सर्कल नजिकै, ट्राफिक जामबाट मुक्त, सार्वजनिक यातायात सधैँ उपलब्ध छ र सिलगढीका प्रमुख महलहरूमा पैदल दूरी भित्र पर्छ। तपाईको लागि यहाँ सुविधाहरू छ the baby pool, landscape garden, rooftop gazebos, children's play area, temple, community hall and terrace garden. Handover चाँडै उपलब्ध हुनेछ। आजै आउनुहोस् द्वारिका प्राइम अथवा कल गर्नुहोस् 7557044444 मा।
Dwarika Prime, where every detail is crafted to perfection.
विश्रामपछि समाचार पूर्ण विस्तारमा। युनाइटेड रङ्बुल फुटबल क्लबद्वारा सरसफाई अभियान सम्पन्न गरियो। कार्यक्रममा रङ्बुल साई भजन मण्डली, अमरज्योति सङ्घ, कोठीडाँडा सेवा समिति तथा रङ्बुल उच्च माध्यमिक विद्यालयका विद्यार्थीवर्ग सहभागी बनेका थिए। टोलीले गणेश मन्दिर परिसर, रिङजिङ सेराप छोइलिङ गुम्बा परिसर, हेल्थ सेन्टरको झोडा आदिको व्यापक सरसफाई गरे। हाम्रो रङ्बुल प्यारो रङ्बुल, क्लिन रङ्बुल, ग्रिन रङ्बुलको सिद्धान्त लिएर सफाई अभियान चलाइएको बताइएको छ।
बस्नुभएका हाम्रा सम्पूर्ण महानुभावहरूलाई हामी युआरएफसीको तर्फबाट स्वागत अभिनन्दन गर्दै आजको यो जुन चाहिँ हाम्रो सबै कार्यक्रम थियो, अस्तिदेखि नै हामीले भनेको थियौँ। हामीले रङ्बुल फाटक एरिया, गुम्बाको परिसर अनि हेल्थ सेन्टरहरू त्यो आज हामीले यसरी हाम्रो युथहरू अनि हामीले यहाँ हाम्रो सदस्यहरू मिलेर गर्नु सक्यौँ। र यसमा हामीलाई जुन चाहिँ हाम्रो पेजमा अथवा हामीले जुन चाहिँ फेसबुक अनुसार छोडेको, जुन चाहिँ हाम्रो समाजमा छोडेको अनुसार चाहिँ हामीलाई हाम्रा यसै भेगका अमरज्योति सङ्घका कतिपय सदस्यहरू आएर सघाइदिनु भयो, उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। र कोटीडाँडा सेवा समितिबाट पनि आइदिनु भएको थियो, उहाँहरूलाई पनि हामीले धन्यवाद दिन चाहन्छौँ। र यसै प्रकारले हाम्रा साई सङ्गठनको हाम्रा प्रमुख एकदमै जहिले तहिले पनि अग्रसर आउनुहुने हाम्रो भाइ के हो जुबेन तामाङ हुनुहुन्छ, उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र यस्तो प्रकारले हामी जति पनि युथ हाम्रो नानीहरू आएर यस्तो सबै साफसफाइ कार्यक्रममा सानैदेखि नै जस्तो प्रकारले आउनुभयो।
मजुवा ग्राम पञ्चायत अन्तर्गत सिङबुङडेरा मण्डल गाउँ निवासी धीरेन सुब्बा अनि विमल सुब्बाका छोरा नालदीप सुब्बा अनि प्रभाकर सुब्बा बेङ्गलोरको किकस्टार फुटबल क्लबद्वारा विगत लेबोङ गोर्खा स्टेडियममा सम्पन्न 17 वर्ष मुनिका फुटबल खेलमा छनौट भएका छन्। उनीहरू दुईजना अन्तिम छनौटपछि आगामी 10 जुन बुधबारको दिन बेङ्गलोर प्रस्थान गर्ने भएकाले दुवैजनालाई समग्र गाउँलेको तर्फबाट शुभकामनासहित छनौट भएकोमा बधाई ज्ञापन कार्यक्रम गरिएको स्थानीय सञ्जय सुब्बाले जानकारी दिएका छन्।
मलाई चाहिँ धेरै राम्रो पनि लागिरहेको छ, गर्व पनि लागिरहेको छ, किनभने फर्स्ट टाइम यो भ्यालीबाट चाहिँ बेङ्गलोर जानु आँटेको छौँ, त्यो पनि हामी दुईजना।
विशेष आज 8 तारिक शनिबारको दिन पुल बिजनबारी खण्ड अधीनस्थ मजुवा ग्राम पञ्चायत वार्ड नम्बर 2 का फुटबल क्षेत्रका हाम्रा भविष्यका ताराहरू यहाँ हाम्रो अगाडि तपाईँले देखिरहनु भएको छ। विगत 21 तारिकको दिन लेबोङ ग्राउन्डमा अन्डर 17मा उहाँहरू kick star football Bangalore kick star football टोलीमा उहाँहरू छनौट भएर जानुभएको छ, क्लबमा छनौट भएर जानुभएको छ। यो एकदमै हाम्रो क्षेत्रको लागि गर्वको विषय हो। र उहाँहरू सोमबारको दिन हाम्रो क्षेत्रबाट प्रस्थान हुनु हुँदैछ। मेरा
तीव्र गतिका कारण गाडीमाथिको नियन्त्रण गुमाएपछि डम्पर सडकबाट सिधै टिस्टा क्यानलको पानीमा खसेको छ। यस दुर्घटनामा चालक र सहचालक पनि बाँच्न सफल भएका छन्। तीव्र गतिका कारण दुर्घटना भएको स्थानीयको अनुमान छ। आइतबार बिहान लगभग 7 बजे गजलडुबा नजिकैको मिलनपल्ली क्षेत्रमा उक्त दुर्घटना भएको हो। खबर पाए लगत्तै भोरेर आलो थानाको पुलिस घटनास्थलमा पुगेर टिस्टा क्यानलबाट उद्धारको व्यवस्था गरेको थियो।
आज घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनका 10 जनाको टोलीले एक पत्रकार भेलामा सुरुमा हालै सम्पन्न 18औं लोकसभा चुनावमा दार्जिलिङ संसदीय क्षेत्रबाट दोस्रो पल्ट विजयी भएका सांसद राजु विष्टलाई बधाई साथै शुभकामना दिएको छ। आगामी केही दिनमा केन्द्रमा नयाँ सरकार गठन भएपछि सांसद राजु विष्ट दार्जिलिङ आएको समयमा यहाँको ट्राफिक जामको समस्या अनि लोकल रेलको विषयमा लिखित रूपमा ज्ञापन पत्र बुझाउनेछ भनी सभापति डुक्पाले बताएका छन्। अर्गनाइजेसनले आफ्नो तेस्रो स्थापना 17 जुन सोमबारको दिन घुम एमटी रोड सिङसा किदुकमा मनाउने डुक्पाले जानकारी दिएका छन्।
सार्वजनिक भवनमा एउटा प्रेस विज्ञप्ति गरिरहेका छौँ। प्रेस चाहिँ दुई विषय लिएर गर्दछौँ। एउटा पहिलो विषय हामी राख्दछौँ कि 18औँ लोकसभा इलेक्सनमा हिजो अस्ति भर्खर 4 तारिकको दिन मतगणना भएर यसको फलाफल पनि हामी समक्ष आइसकेको छ। यसो त पहाडमा, दार्जिलिङ पहाडमा यसपालि फेरि सांसद राजु विष्टज्यूले दोस्रो पल्ट जितेकोमा हामी घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनद्वारा धेरै धेरै राजु विष्टज्यूलाई हामी धन्यवाद दिइरहेका छौँ, साथसाथै शुभकामना दिइरहेका छौँ, बधाई दिइरहेका छौँ। र अब हामी घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनले यो उहाँहरूले जुन चाहिँ सरकार गठन गरिसकेपछि।
भारतीय गोर्खाहरूको सबैभन्दा पुरानो सामाजिक र साहित्यिक संस्था गोर्खा जनपुस्तकालय खरसाङको वार्षिक साधारण सभा साथै नयाँ कार्यकारिणी समिति गठन गरिएको छ। उक्त वार्षिक साधारण सभा पुस्तकालयको अध्यक्ष पूर्ण गुरुङ निरुपमको अध्यक्षतामा र सचिव विनोद रसाइलीको सञ्चालनमा सम्पन्न भएको छ। सभामा गोर्खा जनपुस्तकालय खरसाङको संस्थापक सदस्यहरू साथै दिवंगत भएका सदस्यहरूलाई श्रद्धाञ्जली अर्पण गर्दै मौन धारण गरिएको छ। वार्षिक साधारण सभामा मूल सचिव विनोद रसाइलीले वर्ष 2019 देखि 2024 को सचिवको प्रतिवेदन प्रस्तुत गरेका थिए। त्यसरी नै पुस्तकालयको कोषाध्यक्ष निरङ्कर थापाले पुस्तकालयको आयव्ययको हरहिसाब सुनाएका थिए। सभामा पुस्तकालयको आजीवन सदस्यहरू बिग्रेन गुरुङ, आशा मुखिया लामा, सजित वाइबा आदिले सल्लाह सुझावको साथमा वक्तव्य राखेका थिए। सभामा सभाध्यक्ष पूर्ण गुरुङ निरुपमले अध्यक्षीय सम्बोधनमा पुस्तकालयको 5 वर्षको क्रियाकलापहरू र कार्यक्रमहरू विषयमा विस्तृत रूपमा जानकारी गराउँदै पुरानो कार्यकारी समिति विघटन गरिएको घोषणा गरेका छन्। सभाको उत्तरार्धमा चुनाव अधिकारी अधिवक्ता मणिकचन्द्र प्रधान र पूर्व प्रधान अध्यापक भीमबहादुर छेत्रीद्वारा गोर्खा जनपुस्तकालय खरसाङको 17 जना नवनिर्वाचित सदस्यहरूलाई खदा अर्पणसहित प्रमाणपत्र वितरण गरेर स्वागत जनाइएको छ।
नमस्कार, म गोर्खा जनपुस्तकालय खरसाङबाट यहाँहरूलाई यो जानकारी गराउन चाहन्छु कि आज गोर्खा जनपुस्तकालय खरसाङको वार्षिक साधारण सभा अनि चुनाव परिणामको घोषणाको कार्यक्रम रहेको थियो र पूर्वार्धको कार्यक्रममा हामीले गोर्खा जनपुस्तकालयको वार्षिक साधारण सभा यहाँ सम्पन्न गर्न सक्यौँ, जसको अध्यक्षता गर्नुभएको थियो हाम्रा वरिष्ठ सदस्य तथा निवर्तमान अध्यक्ष श्रीमान पूर्ण गुरुङ निरुपमज्यूले। र आजको कार्यक्रममा विशेष गरी गत 5 वर्षदेखिको कार्यक्रमको गतिविधिहरूमाथि।
पोख्रेबुङ चामुङ समष्टिको पोख्रेबुङ बस्ती मानेडाँडा निवासी 80 वर्षीय भीमबहादुर सिन्चुरीको गोठमा रहेको गोरुको उमेर 11 वर्ष पुगेको स्वयंले बताएका छन्। उक्त गोरुको बोजू र आमा पनि पालेका तिनले यस गोरुसित पारिवारिक आत्मीयता रहेको उल्लेख गरे। बारी रुङ्ने पशु सम्पदाको नाममा यही गोरु रहेको बताउँदै तिनले यसबाट आम्दानी केही नभए पनि गोरुको स्याहार गर्नु आफ्नो दैनिकी रहेको बताए। घाँस, खोले, गोबर सोर्नु लगायतका कार्यमा आफूलाई आबद्ध राख्न मन पराउने तिनको विशेषता भनेको यतिको पाको उमेरमा पनि एउटै गोरुलाई 11 वर्षसम्म आफ्नो परिवारको एउटा सदस्यको रूपमा पालेर राख्न सक्नु हो।
मेरो नाम भीमबहादुर हो।
भीमबहादुर के हो तपाईँ?
सिन्चुरी कामी।
कहाँ बस्नुहुन्छ?
बसाइ हाम्रो यतै हो, यही हो बसोबास ठाउँ।
ठाउँको ठेगाना अलिकति भन्नुहोस् न।
ठेगाना माने डाँडा गाउँ, 4 नम्बर, पोखरेबुङ बस्ती।
हजुर, अनि तपाईँ के गर्नुहुन्छ अहिले?
अहिले यही वस्तुलाई यसैले घाँस सास गऱ्यो। अब खेती किसान लगाउँ भने अब जङ्गली जनावरले सबै उठाइदिइहाल्छन्। अरू त्यही अदुवा चाहिँ अहिले छ लगाएको चाहिँ त उधिनेको छैन, छनु चाहिँ अहिलेसम्म चाहिँ अब कुन दिन आएर उधिन्छ यो चाहिँ भन्नु सकिँदैन जङ्गली जनावरको।
हजुर, अनि जुन चाहिँ वस्तु तपाईँको गोठमा देखिँदैछ है, यो कति भयो तपाईँले यसलाई राख्नु भएको?
हजुर, यो यसको जन्मेको 11 वर्ष भयो। यसको बज्यू पनि यहीँ हो, आमा पनि यहीँ हो। 11 वर्षमा यो लाग्यो यो गोरु। अब यो साउनमा 11 वर्ष पुग्छ।
तपाईँ चाहिँ कति वर्ष पुग्नुभयो अहिले?
अहिले म 80मा छु।
80 वर्ष पुग्नुभयो।
80 वर्ष।
अनि 80 वर्षको उमेरमा।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।